अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव सेवा आश्रमलाई सरकारले अविभक्तत्व प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मानव सेवा आश्रमले हेटौडा 9 लामसुरेधापमा निर्माण गरेको भवन उद्घाटन गर्दै उहाँले आश्रमले गरिरहेको कामले सरकारलाई जगजगाएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आश्रमबाट भएका कामलाई विस्तार गर्न सबै प्रदेशमा भवन निर्माण तथा उद्धार लगायतका कामका लागि प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले मानव सेवा आश्रमलाई 7वटा सवारी साधन र प्रति व्यक्ति रु 10,000 नगद उपलब्ध गराउने जानकारी दिनुभयो। आश्रमले मानवता प्रवर्धनको पुण्य अभियानका लागि काम गरिरहेकोले आफू उपस्थित भएको बताउनुभयो। यस अवसरमा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकट्टेलले प्रदेश सरकारले आश्रम व्यवस्थापनका लागि बजेट विनियोजन गरेको बताउनुभयो। प्रदेश सरकारका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले राज्यको सहभागितामा आश्रम मार्फत सडक मानव मुक्त प्रदेश बनाउने अभियान सुरु गरिएको बताउनुभयो। सरकारले आश्रमलाई ध्यान दिँदा वृद्धवृद्धा नागरिकको हेरचाह गर्न सहज हुने उहाँको भनाइ थियो। मन्त्री मोक्तानले आश्रममा जन्म लिएका बालबालिकाको नागरिकताको विषय जटिल बनेको बताउँदै यसको समाधानमा सङ्घ सरकारको सहयोग आवश्यक पर्ने उल्लेख गर्नुभयो। यस विषयमा प्रदेश सरकारले संयमनको प्रयास गरिरहेको उहाँको भनाइ थियो। मानव सेवा आश्रमको सो भवन रु 13,81,66,580 लागतमा निर्माण भएको हो। आश्रमले हालसम्म 9,079 जनाको उद्धार गरेकोमा हाल 18 जना बालक, 3 जना बालिकासहित 204 जना आश्रित छन्। सडकमा रहेका मानवलाई उद्धार गरी पालनपोषण गर्ने तथा परिवारसँग पुनर्मिलन गराउने उद्देश्यले संस्थाको स्थापना भएको हो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको अवरोध गर्ने विकास, परिवर्तन र समृद्धिको बाधक भएको बताउनु भएको छ। एमाले अग्रगमनको पक्षधर भएकै कारण आफ्नो पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको उहाँको भनाइ छ। एमाले सुरु गरेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा शनिबार पाँचथरको फिदिम आइपुग्नुभएका अध्यक्ष ओलीले फिदिममा आयोजित सभालाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले शान्ति, सद्भाव र एकता बिना विकास सम्भव नहुने टिप्पणी गर्नुभयो। कोशी प्रदेशमा समृद्धिका लागि सयौं आयोजना सञ्चालन गर्ने सम्भावना रहेको कारण निर्माणमा जुट्न युवालाई आग्रह गर्नुभएको छ। युवा पुस्ता पहिले अनुत्पादक क्षेत्रमा लागेर समय बर्बाद गर्ने, समय गुज्रेपछि विदेशीको घर र देश बनाइदिन जाने गरेको भन्दै उहाँले देशमा विकास आयोजना भन्दा युवा पुस्ता पलायन हुनबाट रोकिने बताउनुभयो। समृद्धिका लागि संकल्प यात्राको क्रममा आफ्नो नेतृत्वका नेता कार्यकर्ता कोशी प्रदेशमा प्रवेश गरेपछि पहिचान पक्षधरका नेताले विरोध गरेको भन्दै उहाँले त्यसको अर्थ नभएको बताउनु भएको छ। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको एमालेको समृद्धिका लागि संकल्प यात्रा शनिबार 17औं दिनमा पाँचथरको फिदिम आइपुगेको हो। उक्त यात्रा आइतबार मध्य पहाडी लोकमार्गको चिवा भन्ज्याङ पुगेर समापन हुँदैछ। विश्व कीर्तिमानी सीतारामको प्रतिमा तयार पार्ने कार्य सम्पन्न भएको छ। जनकपुर धाममा पहिलो पटक अन्नबाट 11,011 वर्ग फिटको सीतारामको प्रतिमा तयार पारिएको हो। जनकपुर धाम स्थित रङ्गभूमि मैदान 12 बिघामा सोमबारदेखि बनाउन सुरु गरिएको श्री सीतारामको प्रतिमा शुक्रबार साँझ सम्पन्न भएको छ। उक्त प्रतिमा पूर्ण रूपमा तयार भएपछि जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले औपचारिक रूपमा रिबन काटेर प्रतिमा उद्घाटन गर्नुभएको थियो। प्रतिमा सुरक्षामा जनकपुर धामका नगर प्रहरी खटिएका छन् भने उक्त सुरक्षा घेराभित्र रहेका 3 दिन शनिबार, आइतबार र सोमबारसम्म हेर्न पाइने र मङ्गलबारदेखि प्रतिमा प्रयोग भएको अन्न उठाइने उपमहानगर प्रमुख शाहले जानकारी दिनुभयो। 102 क्विन्टल अन्नको प्रयोग गरिने अनुमान गरिए पनि सीतारामको उक्त प्रतिमा निर्माणमा 95 क्विन्टल 11 प्रकारका अन्न प्रयोग भएको छ। प्रतिमामा अन्न थप्ने कार्य पनि जारी रहेका कारण थप अन्न प्रयोग गरिने प्रतिमा निर्माण समितिका सदस्य तथा उद्योग वाणिज्य सङ्घ जनकपुर धामका कोषाध्यक्ष परमेश्वर शाहले बताउनुभयो। सोमबारबाट सुरु गरिएको प्रतिमा निर्माण कार्य 5 दिनमा सम्पन्न भएको प्रतिमा निर्माणमा लाग्नुभएका प्रमुख कलाकार सतीश गजुरेलले बताउनुभयो। भारतमा बनाइएको प्रतिमाको रेकर्ड तोड्दै उक्त प्रतिमाले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा ठाउँ बनाउने विश्वास गरिएको छ। यसअघि भारतको उत्तर प्रदेशको अयोध्यामा सोही आकारको प्रतिमा बनाएर रेकर्ड बनाएको कलाकारलाई नै बोलाएर जनकपुर धाममा प्रतिमा बनाइएको छ।
भारतीय नम्बरको मालवाहक ट्रकलाई राजस्व अनुसन्धान कार्यालय कोहलपुरले छानबिनका लागि शुक्रबार राति नियन्त्रणमा लिएको छ। भारतीय नम्बरको HR 67 B 1130 नम्बरको ट्रकलाई राजस्व अनुसन्धान कार्यालय शुक्रबार साँझ नियन्त्रणमा लिन खोज्दा व्यवसायीले अवरोध गर्दै भन्सार तिरेर ल्याएको जनाउँदै करिब 5 घण्टासम्म धरना दिएर रोकेका थिए। सो ट्रकमा लोड रहेको लत्ता कपडा नेपालगञ्ज न्यू रोडमा सञ्चालित ग्रिप्सन एन्टरप्राइजेसको भएको खुलेको छ। नेपालगञ्ज स्थित न्यू रोड र पुष्पलाल चोक क्षेत्रमा व्यवसायी र सुरक्षाकर्मीबीच धेरै बेरसम्म तनाव र झडप समेत भएको थियो। ठूलो सङ्ख्यामा उपस्थित भएका उद्योगी व्यवसायीले भन्सार राजस्व तिरेर ल्याएको सामान जनाउँदै रोक्न प्रयास गरे पनि अन्ततः सुरक्षाकर्मीले नियन्त्रणमा लिएर राति उक्त ट्रकलाई राजस्व अनुसन्धान कार्यालय कोहलपुर पुर्याएका थिए। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले राजस्व चुहावट गरेको आशंकामा ट्रकलाई नियन्त्रणमा लिएको बताउनुभयो। आवश्यक अनुसन्धान र छानबिन गरेर राजस्व चुहावट भए नभएको विषयमा नतिजा सार्वजनिक गरिने परजीय पोखरेलले बताउनुभयो। उहाँले राजस्व चुहावट नभएको भए ससम्मान व्यवसायको सामान फिर्ता गरिने बताउनुभयो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय नेपालमा पर्यटकको चहल पहल बढ्दो क्रममा देखिएको छ। पर्यटकको आगमन पहिलेभन्दा राम्रो अवस्थामा रहेको विभिन्न आँकडाले देखाएका छन्। मुलुकभित्र विदेशी पर्यटकका साथै अनगिन्ती आन्तरिक पर्यटकको सङ्ख्यामा उल्लासजनकले वृद्धि भएको पर्यटकीय स्थलहरू समेत भरिभराउ देखिन थालेका छन्। यसै क्रममा पाल्पा जिल्लामा अवस्थित ऐतिहासिक पर्यटकीय स्थल रानीमहल स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा पर्न सफल भएको छ। नेपालको ताजमहल समेत भनेर चिनिने सो पर्यटकीय स्थलमा अहिले दैनिक सयौं पर्यटक भ्रमण गर्ने गरेका छन्। भारतको ताजमहल जस्तै आफ्नो प्रेमका लागि समर्पण गरिएका चर्चित महलहरूमध्ये पाल्पाको रानीमहल पनि एक हो। राणाकालीन समयमा पाल्पा गैडाका पश्चिम कमान्डर जनरल खड्क शमशेर यसको निर्माण गराउनु भएको थियो। विक्रम सम्वत 1949मा आफ्नी अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविह्वल हुनुभएका खड्क शमशेरले रानीसँग उहाँको स्मृतिमा भारतको आगरामा रहेको ताजमहल जस्तै बगैँचासहितको दरबार निर्माण गर्न अन्तिम वचन दिनुभएको थियो। भारतमा रहेका बेलायती इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पूरा गरिएको यस दरबारलाई नेपालको ताजमहलको रूपमा चिनिन्छ। कालीगण्डकी नदीको किनारमा भिरालो चट्टानमाथि निर्माण गरिएको यस दरबार अगाडि आकर्षक तटबन्ध, बगैँचा, पोखरीहरू अवस्थित छन्। नागबेली आकारमा बग्ने कालीगण्डकी, निलो पानी, सेतो बगर पहाडको छेउमा नदीको किनारमा अवस्थित यो महलले अहिले धेरै पर्यटकलाई आकर्षित गर्न सफल भएको छ। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको स्थल रानीमहल लुम्बिनी प्रदेश अन्तर्गत पर्ने पाल्पा जिल्लाको सदरमुकामबाट करिब 13 किलोमिटरको दूरीमा अवस्थित छ। यसको इतिहास हेर्ने हो भने राणाकालीन समयमा धीर शमशेरका 17 भाइ छोरामध्येका एक अर्का भाइ वीर शमशेर प्रधानमन्त्री भएको समयमा उहाँका भाइ Khadga Shamsher commander in chief हुनुहुन्थ्यो। उहाँ चिफ भएको 18 महिना पश्चात पदच्युत भई पाल्पामा निर्वासित हुनुभएको थियो। यात्राका क्रममा बीच बाटोमा हात्ती ढुङ्गा भन्ने स्थानमा हात्तीको आकृतिसहितको ठूलो ढुङ्गा हेर्दा वास्तविक हात्ती नै देखे जस्तो महसुस गराउँछ। यसपछि केही बेरको हिँडाएपछि पाल्पाको चर्चित वैकुण्ठ झरनाको कलकल पानीको आवाज सुन्दै झरनालाई माथिदेखि तलसम्म निहाल्न पाइनेछ। यसको केही समयपछि पर्यटकले आफ्नो गन्तव्यस्थल रानीमहल देख्नेछन्। वरिपरि अग्ला अग्ला डाँडाकाँडाहरू फेदमा कलकल आवाजमा बग्दै गरेको कालीगण्डकीको छेउमा स्वर्गकी अप्सरा जस्तै सेतो रङमा सजिएको रानीमहलले सबैलाई मोहित बनाउने गरेको छ। रूपन्देहीको कञ्चन गाउँपालिकामा शनिबार निःशुल्क मुटुरोग विशेषज्ञ स्वास्थ्य शिविर सम्पन्न भएको छ। कञ्चन गाउँपालिकाले यस वर्ष विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी विभिन्न रोगका निःशुल्क शिविर सञ्चालन गर्दै आएको स्वास्थ्य शाखा प्रमुख रामप्रसाद गौतमले बताउनुभयो। कञ्चन गाउँपालिकाका अलि ग्रामीण क्षेत्र रहेकोले यस विशेषज्ञ चिकित्सक नहुँदा यहाँ विशेषज्ञ चिकित्सक नहुँदा न्यून वर्गका स्थानीयहरू स्वास्थ्य परीक्षण गर्नबाट वञ्चित नहुन् भन्ने उद्देश्यले बिहिबार शिविर सञ्चालन गरेको गौतमले बताउनुभयो।
वर्ष गाउँपालिकाले को आर्थिक सहयोगमा हामी आँखा शिविर कञ्चनमा मोतियाबिन्दुको कारणले अपरेसन गर्न पनि नसक्ने भएका कमजोर आर्थिक अवस्थाका व्यक्तिहरूलाई निःशुल्क मोतियाबिन्दुको अपरेसन गर्ने प्लान पनि हामी लायन्स क्लबको सहकार्यमा गाउँपालिकाको लगानीमा त्यो सुरु गरेका छौँ। र अहिले हामी अब यो मुटुको रोगको शिविर चाहिँ आज हामी यहाँ कञ्चन 2मा गरेका छौँ भने भोलि हामी कञ्चन 4 को रुद्रपुर स्वास्थ्य चौकीमा गर्दैछौँ। र आगामी दिनमा हामी महिलाहरूको पाठेघर सम्बन्धी क्यान्सरको पहिचान गर्ने VIA शिविर पनि हामी बाँकी वार्डहरूमा फेरि सञ्चालन गर्दैछौँ र आवश्यकताको आधारमा आगामी दिनमा फेरि यही मुटु रोग पनि अरू वार्डहरूमा अरू टोलहरूमा पनि विस्तार गर्नुपर्ने, यो शिविरहरू विस्तार गर्नुपर्ने आवश्यकता पनि यो रिपोर्टिङले गराउन सक्छ भन्ने लाग्छ।
2 दिनसम्म चल्ने शिविरको पहिलो दिन गजेडी हेल्थ पोस्टमा सञ्चालन भएको शिविरमा 203 जना स्थानीयले सेवा लिएका थिए। त्यसमध्ये 155 जनाले ECG र 15 जनाले इको परीक्षण गराइएको गजेडी स्वास्थ्य चौकी प्रमुख गीताराम रिजालले जानकारी दिनुभयो। कञ्चन गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष टेकबहादुर गुरुङको परीक्षण गरी सुरु भएको शिविरमा डाक्टर नवीन पहाडी, डाक्टर महेश्वर हेजु लगायत ओजेल हेल्थ केयरको टिमले स्वास्थ्य परीक्षण गरेको थियो। शिविरमा मुटुरोग सम्बन्धी जाँच, परीक्षण तथा परामर्श सेवा प्रदान गरिएको थियो। नेपालगञ्जमा बाँके जिल्लामा सोलरबाट 20 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। जिल्लाको खजुरा गाउँपालिकाको घिया र रनियापुर गाउँमा निर्माण गरिएको 2 सोलर विद्युत आयोजनाबाट 20 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। गोयाङ समूहको लगानी रहेको प्योर एनर्जी लिमिटेड अन्तर्गत निर्माण गरिएको सोलर विद्युत परियोजनाका परियोजना प्रबन्धक चन्द्रभान यादवले 20 मेगावाट विद्युत उत्पादनका ब्लक 1 र ब्लक 2 गरी 2 आयोजना निर्माण सुरु गरिएको ब्लक 2 गत चैतमै सम्पन्न भई 10 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएको बताउनुभयो। ब्लक 1 को 10 मेगावाट अहिले उत्पादन गरेर राष्ट्रिय प्रसारण लाइनमा जोडिएको उहाँले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका केन्द्रीय प्रतिनिधिहरू सुभद्र अर्याल र सीताराम सिगदेलको उपस्थितिमा हाल उत्पादन भएको 10 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको प्रबन्धक यादवले बताउनुभयो। गोयान समूहका प्रमुख कार्यकारी अधिकृत प्रवीण अर्यालले लुम्बिनी प्रदेशका 3 जिल्लामा सोलरबाट 60 मेगावाट विद्युत उत्पादन गर्न 6वटा सोलर विद्युत आयोजनाको निर्माण सुरु गरिएकोमा बाँकेका 2 आयोजना सम्पन्न भई 20 मेगावाट उत्पादन भएको बताउनुभयो। दाङ जिल्लाको सत्तवरियामा निर्माणाधीन 2 आयोजनाबाट 20 मेगावाट विद्युत उत्पादन गर्ने तथा कपिलवस्तु जिल्लाको चन्द्रौटाबाट पनि 2वटा आयोजनाबाट 20 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम गरिरहेको उहाँले बताउनुभयो।